दर्शकवृन्द नमस्कार। आज खबरमा हामीले लिएका छौँ रवि लामिछानेले सोबिता गौतमको बारेमा भयंकर दाबी गरेका छन्, भयंकर खुलासा गरेका छन्। चितवन क्षेत्र नम्बर 3 मा सोबिता गौतमलाई उम्मेद्वार उठाउनुको कारण मुख्य रहेको छ, मुख्य बताएको छ, एकदमै गम्भीर रहेको र क्रान्तिलाई हटाउने, क्रान्तिलाई बदल्ने र क्रान्तिलाई निर्णयमा बदल्नको लागि विभिन्न ठुला खुलासा गरेका छन् रवि लामिछानेले। आज चितवनको कार्यक्रम प्रसार प्रसारको कार्यक्रम नसकिकन एकाएक आज रवि लामिछाने काठमाडौँ आएर जिल्ला अदालत काठमाडौँ पुगेका छन्। आखिर के का लागि पुगेका रहेछन् भन्ने विषयमा पनि आजको श्रृङ्खलामा हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै दर्शकवृन्द, चुनावभन्दा पछि, अब अगाडि त जाने कुरै छैन, चुनावभन्दा पछि लगत्तै केपी ओली शीर्ष नेताहरू पक्राउ पर्ने सम्भावना ठुलो छ। अहिले चितवन जित्यो भने त ठिक छ, उनकै सरकार बन्छ, तर हार्यो भने पक्राउ हुने सम्भावना छ। आखिर सम्भावना के कारणले, आखिर किन, के का लागि भनेर पनि म यस विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। यति बेला दर्शकवृन्द रवि लामिछाने एकाएक काठमाडौँ पुगेर जिल्ला अदालत काठमाडौँ पुगेका छन् र जिल्ला अदालत काठमाडौँमा उनी तारिक बुझ्नको लागि गएका छन्। उनीमाथि सम्बन्धित मुद्दाहरू सङ्घीय अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। उनी आज जिल्ला अदालत काठमाडौँमा उनी तारिक बुझ्न गएका हुन्। स्वर्ण लक्ष्मी सहकारीको पैसा हिनामिना भयो भन्दै सहकारी ठगीको मुद्दा लागेको थियो। उक्त मुद्दामा उनी थरौटीमा रिहा भए पनि अझै भने तारिक भने बुझिरहेका छन्। तारिक बुझ्नको लागि एकाएक आज तारिक परेको हुनाले रवि लामिछानेको चितवनबाट आफ्ना कार्यक्रमहरू छोडेर भए पनि रवि लामिछाने कानुनी प्रक्रियालाई सघाउनको लागि काठमाडौँ पुगेका छन्। यो सँगै आज अचम्मको दृश्य भयो र ठुलो राज खुल्यो दर्शकवृन्द। चितवन क्षेत्र नम्बर 3 मा सोबिता गौतम, सबैले थाहा नै छ, सोबिता गौतमको क्षेत्रमा रवि लामिछाने गएर आज ठुलो, एकदमै ठुलो दाबी गरेका छन्। सोबिता गौतमलाई त्यहाँ उठाउनुको ठुलो मुख्य कारण बताएका छन्, मुख्य उद्देश्य बताइरहेका छन्, मुख्य रणनीति बताइरहेका छन्। सोबिता गौतमलाई त्यहाँ उठाउनु भनेकै क्रान्तिलाई फालेर निर्णय ल्याउनु हो, देशलाई बदल्नु हो, एकचोटि मत बदल्नु होला भन्दै ठुलो दाबी गरेका छन्। सोबिता चितवनमा आउनुको लागि ठुलो कारण छ, किनकि चितवनमा क्रान्ति छ, चितवनमा क्रान्ति छ। त्यही भएको हुनाले हामीले सोबिताले लिएका हौँ। सोबिता यहाँ चितवन 3 मा आउनुको कारण ठुलो छ, गम्भीर छ। रविले यसो पनि भनेका छन् कि हुन त सोबिता गौतमले देशका जुनसुकै कुनामा उठाए पनि जित्न सक्छिन्, जित्न सक्ने ल्याकत पनि राख्छिन्, तर चितवन 3 मा उठाउनु भनेको सोबिताको लागि र देशको लागि र हाम्रो पार्टीको लागि भए पनि हामीले सबैले सबैको लागि हितको लागि सोचेर हामीले सोबितालाई चितवन क्षेत्र नम्बर 3 मा उठाएका हौँ र 3 मा क्रान्ति छ, त्यो क्रान्तिलाई फालेर हामी निर्णयलाई ल्याउनुपर्छ, निर्णय स्वीकार गर्नुपर्छ। र सोबिता एउटा न्याय मात्रै होइन, एउटा न्याय नाम मात्रै होइन, सोबिता एउटा न्यायप्रेमी मात्र होइन, उनी नाम मात्रै हुने, उनी ब्रान्ड हुन्। उनी ब्रान्ड पनि अहिलेका पुस्ताहरूले रुचाएकी, अहिलेका पुस्ताहरूमा प्रेरणाको एउटा स्रोत बनेकी सोबिता हुन्। उनी सोबिता नाम मात्रै होइन, उनी प्रेरणा पनि हुन् भन्दै रवि लामिछानेले आज सोबिता गौतमको तारिफ गरेका छन्। अब मत बदल्ने पालो आएको छ, अवश्य पनि बदलिदिनु होला, एकचोटि अब मत बदलेर हेर्नुहोला भनेर आज सोबिता गौतमको ठुलो दाबी गरेका छन्। सोबिता गौतमसँगै कामको आधारमा केही पनि तलमाथि नहुने गरी त्यहाँ पनि एउटा रेणु दाहाल भन्ने मेयर छिन्। आखिर त्यही क्षेत्रकी मेयर, त्यही क्षेत्रबाट अहिले प्रतिनिधि सभाको उम्मेद्वार नेकपाबाट उठिरहेकी छिन्। हुन त उसो गरी काङ्ग्रेस नेकपाबाट उनको बुवा सभापति छन्, माओवादीका सभापति प्रचण्ड, र प्रचण्डले आफ्नै छोरीलाई रेणु दाहाललाई चितवनबाट उठाएका छन् भने अहिले चितवनबाट रेणु दाहाललाई जिताउने त सपनै छ, सबैको जनताको पनि छ, जिताउनु पर्छ, जित्नुपर्छ। तर रेणु दाहाल भने अहिले पार्टीकै कारणले, आफ्नै बुवाको पार्टीकै कारणले अहिले रेणु दाहालले भोट भने पाउन सक्दैनन् भन्ने स्थिति अवस्था आइरहेको छ त्यहाँ।
पार्टीकै कारणले नभए पनि पार्टी छोडिदियो, मान्छेलाई जिताउँ, व्यक्तिलाई जिताउनु पर्छ भन्नेमा पनि त्यहाँका जनताहरू छन्। जति सोभिताको हातमा व्यक्तिहरू छन्, सोभिताभन्दा डबल अहिले रेणु दाहालको पपुलारिटी छ। तर पपुलारिटी अहिले रेणु दाहालले काम गरेको भए पनि अहिले सङ्घमा कानुन बनाउने, बजेट विनियोजन गर्ने, कानुन बनाउने क्षेत्र भनेको त्यति मात्र काम हो। काम गर्ने होइन, काम गरेर देखाउने सांसदहरूले होइन, मेयरहरूले हो, अध्यक्षहरूले हो, वडाध्यक्षहरूले हो भन्दै अहिले त्यो पनि एउटा शून्यमा आइरहेको छ। तर भने अहिलेको माहौलमा चितवन 3 मा भने रेणु भर्सेस सोबिता, जसलाई जिताए पनि जनताले एकदमै राम्रो मान्छे पाउँछन्, राम्रै व्यक्ति पाउँछन् भन्नेमा जनताहरू ढुक्क छन्। जो जिते पनि त्यहाँको जनताको लागि हितको काम नै हुनेछ। त्यसैसँगै आज रवि लामिछाने काठमाडौँ आएका छन् र भोलि बिहान 11 बजे धनगढीको मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह पनि धनगढी आएर उनी कार्यक्रम सभा गर्नेछन्। दर्शकवृन्द, यो सँगै दर्शकवृन्द अर्को अपडेट हामीले तपाईँले सार्वजनिक गराइ नै हाले। अब चुनावपछि भयङ्कर ठुला शीर्ष नेताहरू पक्राउ हुनेवाला छन्। चुनावपछि यदि नयाँहरूको सरकार बन्यो भने पुरानाहरू जेल जाने पक्का छ। दर्शकवृन्द, यदि पुरानाहरूको सरकार बन्यो भने नयाँहरू जेल जाने, नयाँहरू एक एक गरी खोरमा जाक्ने रविका जस्तै निश्चित छन्। अब जसको सरकार आए पनि नयाँको आए पुराना हुन्छन् र पुराना भए नयाँहरू पक्राउ हुने सम्भावना बलियो छ। यो सँगै केपी शर्मा ओलीको पनि जेनजी आन्दोलन भदौ 23 र 24 गतेको नरसंहारकारीका रूपमा उनी घोषित भएका केपी शर्मा ओलीलाई यति बेला केपी शर्मा ओली पक्राउ हुने सम्भावना जिरो भइसकेको छ। किनभने छानबिन आयोगले, जेनजी आन्दोलन छानबिन आयोगले आफ्नो म्याद 25 दिनको लागि बढाएको छ। दर्शकवृन्द, 25 दिन बढ्नु भनेको अब सिधै चुनावपछि त्यो म्याद प्रतिवेदन बुझाउनु हो, त्यसपछि छानबिन भएर को दोषी हुन्छ, निर्दोष दोषी भए पक्राउ गर्ने र निर्दोष साबित भए पक्राउ नगर्ने। अझ त्यसपछि पनि यदि पुरानाहरूकै ओलीकै सरकार र काङ्ग्रेसकै सरकार बन्छ भने केपी शर्मा ओली बच्छन्। दर्शकवृन्द, त्यो आयोगलाई खारेज गरी भए पनि अर्को आयोग बनाएर आफ्नो मतमा आफ्नो हकमा अर्को आयोग बनाएर फेरि पनि त्यो छानबिन आयोग त्यस्तै सेलाउँछ, लुकाउँछन्। त्यही भएको हुनाले अहिले जेनजीहरूले भनिरहेका छन् कि छानबिन आयोगको प्रतिवेदन चुनावभन्दा अगाडि सार्वजनिक गर्नु पर्यो। केपी शर्मा ओली, रमेश लेखक जस्ता नेताहरूलाई कारबाहीको दायरामा लिनु पर्यो, अनुसन्धान गर्नु पर्यो, कारबाही गर्नु पर्यो भन्दै अहिले आवाजहरू उठाए तापनि सरकारले भने यो कुरामा ध्यान दिइरहेको छैन। सरकारले बस हामी निर्वाचन गर्न आएका हौँ, निर्वाचित हामी सरकार हौँ, निर्वाचन गर्नकै लागि हामी सरकार भएका हौँ, निर्वाचन गर्छौँ, आउँदो सरकारले हामी ताला सुम्प्याउँछौँ देशको र त्यसपछि हामी राजीनामा दिन्छौँ भनेर सुशीला कार्की र सरकारले, गृह मन्त्रालयले भनिरहेको छ। हवस् त दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।